गाउँघरमा बोल्न नसक्नेहरूलाई अन्याय अत्याचार भइराखेको बेलामा बोल्न सक्ने वातावरण बनाउने हो भने हाम्रो समाजमा आफै पनि यो हिंसा मुक्त भइहाल्छ। त्यसकारण यो अभियान चाल्नुपर्ने आवश्यकता छैन। यद्यपि हामीले देख्ने गरेका छौँ, थुप्रै मान्छेहरूले आफ्नै आँखा अगाडि हिंसा भइराखेको छ, आफ्नै आँखा अगाडि कसैले गलत गरिराखेको छ, तर हाम्रो यो म किन दोषी बन्ने, मैले अर्काका छोराछोरीलाई किन भन्ने, अर्काका आँख देखालु किन हुने भनेर पन्छिने समाजका विद्वान वर्गहरू पनि पन्छेर हेर्ने र तमासा देख्ने जो कामहरू भइराखेको छ, खासमा जसले हिंसा गरिराखेको छ, जसले अन्याय गरिराखेको छ, तर अन्याय भइरहँदा सही राख्ने र देख्दा देख्दै अर्कोलाई पनि खबरदारी नगर्ने त्यो पनि एउटा अन्याय हो भनेर त्यो हामीले सबैले समाजमा त्यो ठाल्यौँ भने पक्कै पनि हिंसा अन्त्य आफै पनि समाजमा हुन्छ।